मोबाइल ब्याङ्किङको चाहिँ ट्रान्जेक्सन पिन चाहिँ हामीले चाहिँ कसरी चेन्ज गर्न सकिन्छ जम्मा चाहिँ 2 मिनटमा सबै कुराहरू स्टेप बाई स्टेप सिकाउने छु। सबभन्दा पहिला तपाईँले आफ्नो चाहिँ मोबाइल ब्याङ्किङ यहाँ चाहिँ खोल्नु होला है त। जस्तो यहाँ चाहिँ मेरो चाहिँ मोबाइल ब्याङ्किङ खोल्छु, यहाँ चाहिँ पासवर्ड राख्छु, त्यसपछि यहाँ चाहिँ लगइन गर्छु है त। दुईटा तरिका हुन्छ, म पहिलो तरिका पनि सिकाउने छु, दोस्रो। पहिलो तरिकामा रहेको छ तपाईँले त्यो खोल्दा बित्तिकै तपाईँको यहाँ चाहिँ चेन्ज ट्रान्जेक्सन पिन भनेर आयो भने यहाँनिर चाहिँ प्रोसेडको अप्सनमा जस्ट क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ करेन्ट ट्रान्जेक्सन पिन भन्छ। पहिलाको तपाईँले चाहिँ ट्रान्जेक्सन पिन राखिदिनु होला 4 अङ्कको है त। यदि थाहा छैन भने तपाईँले फर्गेट गरेर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र यदि तपाईँलाई थाहा छ भने यो तरिकाले गर्न सक्नुहुन्छ। अब न्यू ट्रान्जेक्सन पिनमा कुनै नयाँ 4 अङ्कको ट्रान्जेक्सन पिन राख्नु होला है त। त्यो पहिलाको र अहिलेको चाहिँ अलिकति फरक होस् है त। अब त्यसपछि तपाईँको न्यू ट्रान्जेक्सन पिन राखिसकेपछि तलतिर कन्फर्म ट्रान्जेक्सन पिनमा पनि त्यही न्यू ट्रान्जेक्सन पिनमा जे राख्नुभयो त्यही राख्नु होला है त। यी दुईवटा स्याम राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ प्रोसिड गरिदिनु पर्ने हुन्छ। तपाईँले यति प्रोसिड गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ congratulation your transaction pin has been change successfully भइसकेको छ। तपाईँको चाहिँ यो चाहिँ सक्सेसफुल्ली भइसकेको छ, यसलाई ओके गरिदिनु होला। त्यसपछि दोस्रो तरिकामा जान्छौँ। आफ्नो मोबाइल ब्याङ्किङलाई पुरै खोल्नु होला। माथिनिर प्रोफाइल हुन्छ, यसमा चाहिँ जस्ट तपाईँले क्लिक गर्नु होला है त। मेरो प्रोफाइलमा क्लिक गरेँ, त्यसपछि थोरै स्क्रल डाउन गर्नु होला। तपाईँले स्क्रल डाउन गरिसकेपछि यहाँ तलनिर सेक्युरिटी सेटिङको तलतिर देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भनेको छ। जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर चेन्ज पासवर्ड गएर पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले तलतिर देख्न सक्नुहुन्छ चेन्ज ट्रान्जेक्सन पिन भनेको 4 अङ्कको पिन पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले चेन्ज पासवर्डमा जानुहोला, जस्तो यसमा गइसकेपछि पासवर्ड पनि चेन्ज गर्न सकियो, ट्रान्जेक्सन पिन पनि चेन्ज गर्नु। चेन्ज पासवर्डमा जानुभयो भने यहाँ चाहिँ पहिलाको तपाईँको करेन्ट पासवर्ड भनेको छ, जुन पासवर्ड तपाईँको पहिलाको थियो त्यसलाई चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ माथिल्लोमा न्यू पासवर्डमा र तल कन्फर्म पासवर्डमा नयाँ राखेर सेम तलमाथि राखेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भने त्यसपछि अब न्यू अब तपाईँको चाहिँ चान्स जुन चेन्ज ट्रान्जेक्सन पिनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ अब यो दोस्रो तरिका सिक्दैछौँ। जुन पहिलाको तपाईँको चाहिँ ट्रान्जेक्सन पिन थियो माथिनिर राखिदिनु होला, न्यूमा नयाँ राख्नु होला 4 अङ्कको, त्यसपछि कन्फर्ममा पनि नयाँ जुन राख्नुहुन्छ त्यो राखेर प्रोसिड गरिदिनु भयो भने यति गर्नुभयो भने तपाईँको सक्सेसफुल हुन्छ। जस्तो मैले यहाँ चाहिँ राखिसकेको छु, मैले अगाडि सुरुमै राखिसकेको थिएँ जुन देखाइसकेको पनि छु। र तपाईँ लगइनमा जानु होला। लगइन गरिसकेपछि तपाईँको देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको जस्तो यहाँ चाहिँ कुनै क्युआर आउँछ, कुनै पे गर्नुहुन्छ भने म चाहिँ पे गरेर देखाउँछु ट्रान्जेक्सन पिन भयो कि भएन भनेर चाहिँ यहाँ चाहिँ क्युआर गरेँ मैले। जस्तै यहाँ चाहिँ मैले चाहिँ लगभग 2800 रुपियाँ मैले कतै सेन्ड गर्छु है त। मैले एउटा सामान किनेको छु, त्यसपछि मैले रिमार्कमा आफ्नो ओके लेखेँ अथवा नाम लेख्न सक्नुहुन्छ, मैले ओके लेखेँ। त्यसपछि प्रोसिडको अप्सनमा गएर जस्ट प्रोसिड गरिदिन्छु है त। यहाँनिर प्रोसिड लेखेको छ। प्रोसिड लेखिसकेपछि यहाँ चाहिँ पे now भनेको छ। पे नाउमा गएर अब मैले चाहिँ त्यो नयाँ राखेको एमपिन मैले यसरी यहाँनिर चाहिँ राखिदिन्छु है त। 4 अङ्कको राख्नुपर्ने हुन्छ। राखिसकेपछि माथिनिर आँखाको आइकन देख्न सक्नुहुन्छ। यो आँखाको आइकनमा तपाईँले कुन पिन टाइप गर्नुभयो त्यो देखाउँछ, टिक गरिदिनु होला। टिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको सक्सेसफुल्ली यहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो ट्रान्जेक्सन पिन बदलिसकेको छ र ट्रान्जेक्सन पनि भइसकेको छ। डनमा गएर डन गरिदिनु भयो भने यसरी सक्सेसफुल्ली तपाईँले ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यस्तै डिजिटल जानकारीहरू पनि तपाईँलाई दिनेछु भिडियोमा, जानकारी यस्तै हेर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।